के गर्नु, मैले यस्तो काम गर्नुपर्ने त होइन। बुढेसकाल लगाइहाल्यो, के दिन कटाउनु, दिन त कटाउनु पर्यो।
बा ल कता जानुभएको छ बा त?
रूपा, म त यहाँ बारी खन्दैछु, मलाई तिर्खा लाग्यो, एक अङ्खरा पानी ल्याइदेऊ न है छोरी। ल्यायो पानी।
ए बा त कहाँ जानुभयो होला भने त यहाँ बारी खनेर पो बस्नुभएको रहेछ।
के अन्त बुढेसकालमा काम छैन, अलिअलि भने जिउको एक्सर्साइज पनि हुन्छ छोरी, अलिक खन लाग्मा।
लाउनु बा, म त बाहिर जानु लागेको।
अनि के को हतार छ र, एकछिनपछि जालिस् नि त, हुन्न र?
हिँड्नु नि त त्यसो भए घरमै बसौँ।
जाउँ त जाउँ, घरै घर गफ गरौँ न।
ल्याउनु म लान्छु।
आइया ल छोरी बाहिरै बस्नु पर्ला, कुर्सी ल्याउ त। थकै लाग्यो, ढाड दुखेर।
तपाईँलाई अब कामै गर्नु नपर्ने काम गर्न जानुहुन्छ अनि थकै नलाएर।
के अन्त टाइम पास गर्नै पर्यो। अब बुढेसकालमा कहाँ जानु त, ल ल बस छोरी बस, सब दुखिरहेको छ नि। बुढेसकाल चाहिँ के के हुन्छ के हुन्छ।
बा अनि के सुर चलेर हजुर चाहिँ बारी खन्न जानुभयो त?
के सुर चल्नु छोरी, बसौँ कति बसौँ, जाउँ कहाँ जाउँ, यसो कुरा कसैसँग गरौँ भने एउटा गतिलो मान्छे फेला पर्दैन। यो बुढेसकालमा त बात साह्रै गाह्रो हुन्छ नि छोरी।
बा तपाईँलाई दिक्क लागेको त मलाई थाहा छ, तैपनि तपाईँ यत्रो वर्ष खेतीपातीमा कहिल्यै काम नगर्नु भएको मान्छे, आज त मलाई अचम्म लाग्यो बा।
के हुनु नि छोरी, हामीले भनेको कुरा कसैले मान्दैनन् गन्दैनन्, यसो गर भन्यो भने यो बुढो बौलाएको छ भन्छन्। यो कलियुगमा बुढेसकालमा बाँच्न साह्रै गाह्रो हुन्छ छोरी। छोरी आज मलाई धेरै पुरानो कुराहरू याद आयो।
बा सुनाउनु न मलाई पनि।
छोरी तेरी आमा हुँदा मलाई केही काम गर्न दिन्थिन्, तपाईँलाई सन्चो छैन होला बस भन्थिन्, सबै काम आफै गर्थिन्। के गर्नु, उसको आयु नै छोटो रहेछ, भगवान्को कृपा यस्तै रहेछ नानी, के गर्नु त।
बा हामी सानै थियौँ, आमा कस्तो हुनुहुन्थ्यो हामीले देखेनौँ।
के गर्नु छोरी, तेरी आमा साह्रै सोझी र असली थिइन्, भगवान्को आँखा उसैमा लाग्यो, अब के गर्नु त नानी।
बा हजुरको कुरा सुनेर मेरो आँखाबाट आँसु नै आयो। म हजुरलाई दुःख सुखमा साथ दिइहाल्छु नि।
आश गरेको त होइन छोरी, यो बुढेसकालमा सहारा नहुँदाखेरि एक्लो भइँदो रहेछ।
अब नभएको कुरा आश गरेर हुन्छ त बा?
कता जाउँ कता जाउँ, मेरो कुरा कसले सुन्छ र, मेरो वेदनाले भरेको मन कसले बुझिदिन्छ र, आखिर म एक्लै भएँ छोरी।
बा यसरी चिन्ता नगर्नु, हरेक कुराको समय आउँछ। हिजो जे हुनुहुन्थ्यो त्यो भएर छाड्यो। अब म तपाईँलाई सधैँभरि साथ दिन्छु नि बा।
सबैभन्दा गाह्रो यही समयमा हुँदो रहेछ छोरी, आफूले दुःख सुख गरेर यत्रो गरिआएको मान्छे आज आफ्नै छोराले मर्नु बाँच्नु बनायो।
सबै कुराको पिर एकै दिन नलिनु क्या बा।
त छोरी मलाई धेरै माया गर्छेस्, तर त जन्मिँदाखेरि म खुसी थिइनँ। आखिर यो बुढेसकालमा अन्तिममा सहारा तै छोरी भइस्।
ह्या बा पनि पहिला बितेको कुराहरू त सकिगयो नि, कति सम्झना गर्नुभएको।
के गर्नु छोरी, पहिले पहिले गरेको कुराहरू यो बुढेसकालमा अति याद आउँदो रहेछ नि त, त्यही भएर सम्झेको।
बा यो संसारमा मान्छे दुई जातका मात्रै हुन्छन्, एउटा छोरा एउटा छोरी। बाबुआमा पाल्ने जिम्मेवारी त दुवैजनाको हो नि।
त कति चित्त बुझ्ने कुरा गर्छस् छोरी।
हिजो तपाईँले दुःख गर्नुभयो, अब दुःख गर्ने पालो मेरो आयो।
यो समाजमा छोरा र छोरी भन्ने कुरा धेरै भेदभाव गर्छन्, तर मेरो लागि त छोराछोरी बराबर हुन् भन्ने कुरा अहिले आएर मैले बुझेको छु।
ल बा आज धेरै कुरा गरिसकियो, बाउ छोरीको जति कुरा गरे पनि सकिँदैन। तपाईँलाई प्रेसरको औषधि खाने बेला भइसक्यो, ल हिँड्नु त अब भित्र।
जानेर खै मलाई त जानै मन छैन।
बा पनि कहिलेकाहीँ अचम्मकै कुरा गर्नुहुन्छ।
लौ छोरी, भनेको नमान्यो भने भरे खाना नदेला, गाह्रो छ मलाई, ल जाउँ।
सरिता आफ्नो मान्छे सधैँ नै पराई भो, जिन्दगीमा के माया गरै भो, हो जिन्दगीमा के माया गरै भो। सरिता तिमी जाने म पनि जाने, यो खोलीको पानी नै नखाने, यो खोलीको पानी नै नखाने।
आहा, कति राम्रो स्वरले गीत गाए कि। यो परीलाई देखेपछि त मेरो मन पनि झसङ्ग भयो।
यो मुर्दाले के हेरेको होला?
ओ मैया, कति मरिमेट्छौ, आउन हौ एकछिन कुरा गरौँ।
के भन्छ यो दाइले? आउन त आउँथे नि, मलाई पाल्दैनौ होला।
आएर त हेर, पाल्छु कि पाल्दिनँ, एकचोटि आइदेऊ त।
साँच्ची हो त? उसो भए म आएँ है।
आऊ न, तिमी र म सँगै मिलेर घरबार बसाउनुपर्छ।
तपाईँ जस्तो माया गर्ने मान्छे पाएपछि मलाई के को पिर? मैले सारा धर्म गरेको छु, त्यसैले त आज तपाईँ जस्तो मान्छे पाएको छु।
आऊ न, म भएपछि तिमीलाई के को पिर? तिमी र म सँगै बसेर घरबार बसाउनुपर्छ।
तपाईँ जस्तो माया गर्ने मान्छे पाएपछि मलाई के को पिर?
ए धनवीर, यो बाटोमा के हेरेर बस्या?
केही होइन यार,
अर्का स्वास्नी हेरेको राम्रो होइन। स्याललाई दशा लाग्यो भने बजार छिच्छन्, थाहा छ कि छैन?
यो झारले पनि कहिले सत्य कुरो गर्दैन। म अर्का स्वानी हेर्छु जस्तो लाग्छ तँलाई?
खै तेरो पारा पनि बुझ्न सकिएन।
यो मनोजले सबै कुरो थाहा पाएछ जस्तो, अब के गर्ने होला?
ए नानी, बुढाको आँखा चलेर अर्कैसँग मन लाउनु लाग्यो क्या हो तिमी?
जे पाइ त्यही बोलेर बस्दो रहेछन् मुर्दाहरू।
के भयो नानी?
के हुनु नि दाइ, साह्रै गाह्रो भयो, काम गरेर खाना नदिने भयो मुर्दाहरूले।
यस्तै हो संसारमा नानी, घाँसको बारी पुगेन, जाउँ।
पुग्यो दाइ, हुन्छ म पनि जान्छु।
कति दुःख गरेँ मैले यो घरको लागि, जति दुःख गरे पनि भएन, मेरो दुःख बेकार खेर गयो।
किन घोच्लेर बस्छस् है अलक्षिणा, सधैँ अँध्यारो मुख पारेर? होइन, यसलाई त घरबाट निकालिदिनु पर्यो क्या हो?
किन साह्रै मन दुखाउनुहुन्छ मेरो? के बच्चा नहुनमा मेरो मात्र दोष हो र? जहिले एउटै कुरा।
ल ल बढी नबोल, यो घरमा बस्न मन भए जसरी मलाई एउटा बच्चा चाहियो।
यसरी सधैँभरि मसँग मुख नलाग्नु नि तपाईँ, कुनै दिन मेरो आँसुले पोल्ला।
ल ल धेरै स्वाङ नपार, अब मलाई यो घरमा बस्न मन छैन, त जे मन लाग्छ त्यही गरेर बस।
गरिबको कोखमा जन्म लिनु पनि बेकार रहेछ। बाबुआमाले खाए नखाई हुर्कायो, बढायो, पढायो, बिहे गरेर पठाए, आज भने मेरो यस्तो गति।
ल ल, धेरै माइतीको कुरा नगर। तेरो बाबालाई के नै भनेको छु र मैले? मलाई धेरै रिस नउठा नि।
ल भइगयो नि त, अब नरिसाउनु न। यो विषयमा रूपा नानीसँग कुरा गरौँला म।
बुझिस् रूपासँग यतिको बुझ्ने भइदिए आज मलाई यो दुःख किन पर्थ्यो र?
ल ल, म पानी लिएर पनि आउँछु, रूपा नानीलाई पनि भेटेर आउँछु।
यसरी बाबालाई फोन लाग्छ कि लगा एकचोटि।
हस् आमा। आमा, बाबाको फोनै लागेन।
होइन, मैले नबुझेको कुरा कसैले नभेट्नेको कारण चाहिँ के त? कि सास कि लास त भेटिनु पर्ने हो, यहाँ कसै न कसैको खेल चाहिँ छ। सरी फेरि बाबाले फोन लगायो त लाग्छ कि?
आमा, बाबालाई फोन लाग्यो।
नानी,
हेलो बाबा, भाइ।
भाइलाई त भेटिनँ मैले।
हेलो, तपाईँ कहाँ हराउनु भएको? बाबु भेटिएन? ल छिटो घर आइहाल्नु, म कति आत्तिसकेँ।
ल ल, म घर आइपुग्न लागिसकेँ। ल ल, त्यतै आएर कुरा गरौँ ल है।
ल सरी, बाबु आइपुग्नु लाग्नुभयो अरे, म गएर बिस्तारै खाना बसाल्दै गर्छु, बस्दै गर्छु।
हस् आमा, हस्, हुन्छ।
शान्ता, शान्ता, नानी, आमा खोइ त?
ए बाबा आइपुग्नु भयो? खोइ त भाइ?
दुनियाँ संसार खोजे छोरी, कहीँ भेट्टाउन सकिनँ।
ल के भन्नुहुन्छ? दुनियाँ संसार खोजै भेटाएन भनेर। लौ न, के आपत्ति आइलागेको यस्तो?
के गरौँ त अनि मैले? गर्दो छ, म गरेकै छु त।
लौ न बाबा, अब के गर्ने होला?
अब पिर नगर छोरी, रोएर केही हुँदैन, भेटिन्छ नि, फेरि खोजौँला।
ल बाबा, म पानी लिएर आउँछु। लिनुहोस् बाबा पानी।
परेको छैन मलाई पानी सानी पिउनु पर्यो।
अब किन फ्याँक्नु भएको पानी? पानी पिउनु भए शीतल हुन्थ्यो नि।
मलाई शीतल हुँदैन यो पानी पिएर, मेरो मुटु पोलेको छ। तिमी नकराएर बस है शान्ता।
ल बाबा, अब ठिक हुन्छ, पिर नगर्नु।
ल ल, धेरै पिर नलिनु,
यत्रो 12 वर्षदेखि दुःख गर्दै आए गर्दै आए, जहिले पनि मलाई मात्र आपत आइपर्छ, तर अहिले त मलाई झन् ठुलो आपत आइपरेको छ।
विगतलाई बिर्सिदिनुहोस्, सब ठिक हुन्छ। अहिले भनेको हामीलाई हाम्रो बाबुको मात्रै पिर हो।
सानै उमेर थियो, खाना लाउन पनि पुग्दैन थियो। बुवा आमाको आफ्नो पेट पाल्नलाई भए पनि अर्काको मेलोपात गर्नु पर्थ्यो। दुई गाँस खानलाई भए पनि साह्रै जोखो गर्नु पर्थ्यो मैले।
यता बाबुको पिर छ, भएको कुरा भइगयो नि, सकिगयो।
हो त नि बाबा, हजुरले पिर गरेपछि हामीले के गर्ने त?
यही गरिबीको कारणले म विदेशिनु परेको थियो। त्यत्रो 65-65 डिग्रीको घाममा पैतालामा फोका फुट्ने गरी काम गरेँ मैले, यही गरिबीको कारणले। बिहे गर्दाखेरि कसैले केटी दिँदैन थिए, यही गरिबीको कारणले। त्यत्रो 12-12 वर्ष विदेश बसेर पाएको छोरो अहिले हराउँदाखेरि कसलाई दोष दिने मैले? यो जनतालाई दोष दिने कि राज्यलाई दोष दिने कि कसले लिन्छ मेरो जिम्मा? यत्रो यो पीडा कसलाई पोखौँ म?
किन रिसाउनु भएको? नरिसाउनु न यसरी, प्रेसर बढ्छ।
यदि देशमै रोजगारको व्यवस्था भइदिएको भए हामी विदेश हुनु पर्दैन थियो। तैपनि हामीले घर व्यवहार मिलाइसकेका थियौँ। फेरि यो अहिले अर्को वज्रपात आइपर्यो।
लौ न छोरी, अब के गर्ने होला? हे भगवान,
आज मलाई धेरै रुने मन लागिरहेछ। चिच्चै चिच्चै रुन देऊ मलाई।
होइन किन सबै कुरा गरेर कमजोर हुनुभएको तपाईँ?
किन रुने, किन यातना सहने? हे धरती माता, कसरी सहेर बसेकी छौ? हामीलाई त बाँच्नै गाह्रो भयो। आफू खाई नखाई विदेशबाट पठाएको पैसाको रेमिटेन्स तिरेर पनि यो राज्यमा हामीलाई सुरक्षित छैन भने हामी बाँचेको के अर्थ? यत्रो दुःख गरेर आए, आज यही राज्यको कारणले छोरो हराएको छ।
बुढा, हामी एक दुईजनाले भनेर कहाँ हुन्छ र? एक्लै थुकी सुकी, सैलो थुकी नदी। अब देशको चिन्ता छोडिदिनु, यति बेला हामीलाई हाम्रै बाबुको पिर छ।
छोडिदेऊ शान्ता, नरोको मलाई। आज यो राज्यको बारेमा बोल्नै पर्छ। म जस्ता दुखी जनताहरूले किन दुःख पाउने? हामी जस्तै बाबामा कतिका रोएका होलान्। यस्तो चाहिँ कसैलाई पनि नपरोस्।
ए बुढा, मलाई त कति शङ्का पो लागिरहेछ। हाम्रो छोरा सहरमा पनि छैन, गाउँमा पनि छैन, कसैको नजर पो लाग्यो कि कतै झाँक्रीको मुख देखाउनु पो जाने हो कि क्या हो?
अँ त नि आमा, कतै हेराउन जाने पो हो कि?
बिचरा हाम्रो छोरा के लायो होला, के खायो होला, यत्तिका दिनसम्म यो चिसोमा के गरी बस्यो होला, कस्तो अवस्थामा होला। हे भगवान, हे भगवान।
बाबु,